मेरो नाम टीका अधिकारी। म एउटा कथा लिएर आएको छु, सबैले ध्यान दिएर सुनिदिनु होला। एका देशमा बुढाबुढी रहेछन्। अनि बुढा अब अगाडि नै पुरानो चलन, धेरै खेतीपाती गर्ने, धेरै धेरै खेत हुने। बुढा जोत्न गएछन् गोरु लगाएर, बुढी घर बसिछन्। अनि पछि खाना ल्याएर आए भनिछन्। बुढा गएर जोत्न लागेछन्, गोरु बसिरहेको रहेछ। दुईजना मान्छेले लुकेर हेरिया रहेछन्। पछि आएछन् घर, खोइ तिम्रा बुढा भनेछन्। घर आउँदा जोत्न जानुभएछ भनिछन्। अनि खाना लैदिएर जाने म भनिछन्। पछि खाना लिएर गएछन्। ती मान्छे लुक्दै लुक्दै गएछन्। अनि दुईजना मान्छे पनि ती लुकी लुकी गएछन्। बुढाले ढुङ्गामा ठुलो ढुङ्गो रहेछ, ढुङ्गामाथि खाना लगाएर रोटी छोडिछन्। अनि लौ जाऊ घर, म यहाँ खान्छु, गोरु बसिराखेको छ भनेछन्। अनि त्यहाँबाट तिनी घर आएछन्। ती मान्छे गएछन् र अनि ती बुढाले यो पैसा मैले ऋण खोजेर ल्याएको थिएँ, गोरु बस्यो, एउटा गोरु किनौँला भनेर यो पैसा लगेर घर राखेँ भनेर, बाकसमा राखेँ भनेर अनि त्यहाँबाट दिएछन्। त्यो पैसा ल्याएर आएछन्। ती मान्छेले लुकेर हेरिया रहेछन्। पछि अनि ती मान्छे त्यहाँ गएछन्। अनि यो गोरु किन बस्दो रहेछ त बाजे भनेछन्। यो गोरु बसिरहेको छ के अरे, जोत्दाखेरि मलाई धौ भएछ, अब गोरु किन्न पर्ने यस्तो छ भनेछन्। अब यो गोरुको विधि हामीले गरिदिन्छौँ, विधि गरेर अनि त्यहाँबाट तपाईँलाई गोरु हिँड्छ, अब हामीलाई केही चाहिन्न, पानी खान दिए हुन्छ भनेर ती मान्छेले भनेछन् बुढासित। अनि त्यहाँ कमेरो ल्याएर दल दिएछन् गोरुलाई। पछि गोरु हिँडेछ। अनि त्यहाँ बुढाले जोतेछन्। पछि अब हामी घर गएर तपाईँको बुढीसित पानी मागेर खान्छौँ बजैसित भनेछन्। अनि जानु त खानु भनेर भनेछन् र पठाएछन् बुढाले। अनि घर आएछन् र लु बाजेले हामीलाई त 10,000 पैसा दिन भन्नुभएको छ, दिनुहोस्, त्यो पैसा लिएर जान्छौँ भनेर मागेछन्। अनि माग्दाखेरि अनि त्यहाँबाट म त्यही पनि बुढालाई सोध्छु भनिछन्। अनि दिने हो कि नाइ भनिछन्। अनि देऊ देऊ भनिछन् बुढाले। अनि त पानी होला भनेको त पैसो, अनि पैसो दिएछन्। ती मान्छेले लिएर गइहालेछन्। पछि अनि बेलुका आएछन्। अनि त्यहाँबाट तपाईँले पैसा दिन भन्नुभएको थियो र भनेर भनिछन्। अनि नाइ मैले त थाहा पाइनँ केही पनि भन्नन्, पानी खानु हो मैले त पानी देऊ भनेर भनेको हुँ भनेछन्। अनि पानी देऊ भन्दाखेरि पैसा हो लु देऊ भन्नुभयो र मैले त दिएँ भनेछन्। अनि त्यहाँदेखि त्यो पैसा लिएर त्यो मान्छे गइहालेछन्। मैले त थाहा पाइनँ भनेछन्। अब त्यत्र पैसा लैदियो, अब गोरु किन्ने भनेको यो गोरु हिँड्यो भने त केही भएन, हिँडेन भने त हामीलाई साह्रै दुःख हुने भयो भनेछन्। पछि अनि गोरु खुरु खुरु भोलिपल्ट जोत्न जाँदा हिँडेछ। अनि बुढीले रोटी लिएर गएछन्। अनि 16वटा रोटी हालेर लिएर गइरहेछन्। ढुङ्गामाथि ठुलो ढुङ्गो रहेछ, ढुङ्गामाथि राखिदिएछन्। अनि घर आएछन्। पछि बुढाले खाएछन् ती 16वटै रोटी खाएछन्। अनि जोतेछन् खेत, गोरु हिँड्यो, अब पैसा गए पनि खुसी नै भएर हुँदै जोतेछन्। अनि फेरि बेलुका आएछन्। अनि गोरु आज त हिँड्यो फेरि, अब गोरु हिँड्यो त अब पैसा गए पनि के गर्ने भनेछन्। पछि फेरि भोलिपल्ट गएछन्। अनि भोलिपल्ट पनि 16वटै रोटी लैरहेछन्, 12वटा रोटी खाएछन्, अरू खाएनछन्। अनि किन आज थोरै खानुभयो त भन्छन्। अनि धौ भएको थियो त्यति भए भयो भनिछन्। अनि फेरि भोलिपल्ट गएछन् जोत्न। अनि 12वटा रोटी लिएर गइरहेछन्, 10वटा रोटी खाएछन्। बाघ आएछ। बाघ आएर त्यो ढुङ्गा मुनि बस्यो रहेछ। बाघले सुनेको रहेछ, ए बुढा म तँलाई खान्छु, अब तैँले यत्रो खेत जोत्छस् भनेर बाघले भनेछ। अनि नखा बाघ नखा, म यो मेरा घर जोत्ने कोही छैनन्, छोराहरू मेरा साना छन्, पढ्न जान्छन्, अब कसले खेती लगाइदिएर खाने, अब केटाहरूले के खाने भनेर भनेछन्। अनि भन्दाखेरि अब मैले जोतिसक्छु, जोतेका पर्सिपल्ट मलाई खालास् भनेछन्। अनि त्यहाँ आएछन्। पछि बाघ गएछ। अनि घर आएछन्, अलि झर्को झर्को मान्छ। अनि किन सन्चो मान्नु भएन भनिछन् बुढीले। नाइ मलाई त सन्चै छ, केही भएन, अब त्यत्तिकै हो, धौ भएर हो भनेछन्। अनि फेरि भोलिपल्ट जोत्न गएछन्। अनि 10वटा रोटी हालेर लैदिएरहेछन्, 8वटा रोटी खाएछन्। अनि रहेछन् दुईवटा रोटी। अनि किन थोरै खानुभयो त भनेर भनिछन्। अनि नाइ मलाई भोक थिएन त्यति भनेछन्। अनि फेरि पर्सिपल्ट 8वटा रोटी लैरहेछन्, 7वटा 6वटा रोटी खाएछन्, रहेछन्। अनि किन थोरै खानुभयो भनिछन्। बाघले मलाई खाने भनेको छ, अब खेत जोतेर मेटेपछि खलास बाघ भनेको छु भनेछन्। अनि त्यहाँबाट अब भने पनि अब चिन्ता नमान्नुहोस्, केही केही सोचाइ गरौँला भनिछन्। अनि बसेछन्। पछि अनि फेरि भोलिपल्ट जोत्न गएछन्। आज त भोक छैन, 6वटा रोटी मात्रै ल्यायो भनिछन्। अनि 6वटा रोटी मात्रै लिएर गयो कि 3वटा रोटी खाएछन्। अनि 3वटा रोटी रहेछन्। अनि चिन्ता मान्नुभयो कि अब यस्तरी चिन्ता मान्ने होइन, बाघले खाए पनि हुन्छ। अनि त्यहाँ खान्न बाघले, केही उपाय गरौँला भनिछन्। अनि पछि त्यहाँ आएछन् घर। अनि तिनटै रोटी खाइछन्, त दिले खाएछन्। अनि आएछन् घर। अनि किन यसरी झर्को मान्नुभयो त भन्दा बाघले त बाघ आएछ म खाइहाल्छु अब तिमीलाई भनेछ, अब जोतेर मेटेपछि खालास् भनेछन्। अनि भनेर आएँ म घर, बाघ आएको थियो भनेछन्। अनि नाइ खान्न बाघले केही गर्दैन, तपाईँले चिन्ता नमान्नुहोस् भनिछन्, केही उपाय गरौँला भनिछन्। अनि फेरि जोत्न गएछन्। अनि जोत्न गएर अर्का दिन भोलिपल्ट फेरि तिनटै रोटी ल्याए, धेरै नल्याए भनेका एउटा रोटी खाएछन्, अरू खाएनछन्। अनि खेत जोतेर पनि मेटेछन्। बाघ आएछ। अनि म निक्लेछ, त्यही ठुलो ढुङ्गो ओढार रहेछ, त्यही ओढारभित्र बाघ आएछ, अब खान्छु भनेछ। अनि नखा मलाई, अब म अब यहाँ घर जान्छु। अनि घर गएर 4-5 दिन मेरो अरू काम छ, म यो काम जति गर्छु सबै भ्याएपछि अनि खालास, अहिले नखा भनेछन्। अनि त्यहाँ आएछन् घर। अनि आज बाघ आएको थियो, मलाई खाने भनेको थियो, मैले अब नआ बाघ भनेर अनि त्यहाँबाट आएन बाघ भनेछन्। अनि अब बसौँ, अनि अब अरू के गरौँ त, खेत जोतेर मेट्यौँ, अब रोपाइँ गरौँला पछि, अब एउटा उ गरौँ पिठो कुटेर रोटी पकाएर खाऊँ भनेछन् र घर सक्कै दुई बाख्री चामल लगेर गएछन् पिस्न अनि कुट्न। अनि कुटेछन् र ल्याएछन्। अनि ल्याएर बुढीले रोटी पकाइराखेछन्, बुढाले खाएछन् खाएछन् खाएछन्। अनि फेरि बुढाले रोटी पकाएछन्, बुढीले खाइछन्। अनि त्यो पिठो जति सबै खाएर भ्याएछन्, मेटेछन्। अब बाघ आएर खाए पनि रोटी त खायौँ, अब जे पोला भनेछन्। अनि अब कहाँ बस्यौँ त हामीले के गरौँ भनेछन्। अनि त्यति गर्दा फेरि भोलिपल्ट बाघ आएछ। अनि बाघ आएर अब खान्छु भनेछ, म अब 4 दिन काम गर्छु कि, अनि त्यहाँपछि खालास, अब मेरा केटाकेटी पनि आउँछन् भनेछन्। अनि बुढा र बुढी भएछन् र चुइया गाडेर नियाला काटेर चुइया ल्याएर एउटा कोठी बनेछन्। अब यो कोठी बनाऊँ, अनि कोठी बन्दा यो कोठीभित्र लुकौँला, अब अन्त त बाघले खाइहाल्छ भनेछन्। अनि त्यहाँ कोठी बनेछन् ठुलो। अनि त्यही कोठीभित्र गएछन्, एउटा कुना गएर लुकिया रहेछन्। बाघ आएछ। अब कहाँ छ यो बुढो, मन्के मन्के बासा होइ, मिठो मिठो हाँसा होइ, अब यो बुढो कता गयो, यसलाई खान पर्यो भन्दो रहेछ। यता हेर्दो रहेछ, उता हेर्दो रहेछ, उँभो कोठामा हेर्दो रहेछ, माथिका कोठामा घुमी घुमी उही कोलियामा घुम्दो रहेछ, उही माथि कोठामा उही बाहिर हेर्दो रहेछ। पछि हेरेछ अनि त्यहाँबाट गएछ र अब कुना अब त केही रहन्छ, एउटा कोठी रहेछ, अब यही कोठी बोकेर जान्छु भनेछ बाघले। अनि बुढाले अब डरले उ भएछ। अनि त्यहाँबाट ए बुढा नबोला नबोला भन्दै रहेछन् बुढो। अनि हाँ आएर बाघ कराए जस्तो गरेर घुरेछ, बेसफेरि घुरेछन्। अनि घुर्ने बेला यहाँ त अब यो बाघ यो त खाने त मैलाई रहेछ, अब म त जान्छु, अब यसले धन्नै मलाई खाएको भनेर बाघ विपत्ता भएर दुगुरेर गएछ। अनि बुढाबुढी निक्लेछन्। अनि लौ त बाघलाई हामीले जित्यौँ, अब त हामीले यहाँ काम गर्छौँ भनेर अनि त्यहाँबाट बसेछन्। अनि अब म यहाँ बाख्रा छन्, यिनी बाख्रा हेरे हिउँदै बाघ आएर खाला फेरि। त्यहाँबाट हिउँदै चोर सोर आउला र आउँदै केही चोरलाई हेरे, म अब घट्ट जान्छु भनेर बुढा घट्ट गएछन्। ठुलै थैलो लगाएर टाढा घट्ट हुने टाढा घट्ट गएछन् पिस्न। अनि बुढी चोर आएर सुनिराखेका रहेछन्, बाघले पनि सुनिराखेको रहेछ एक टाढा न दोबेर सुन्यो रहेछ। अब बाघ भन्ने त मैलाई हो, साग भन्ने केलाई हो, अब साग आयो भने मलाई खाने हो कि भन्दो रहेछ बाघले। चोर भन्ने त मैलाई हो, चोर भन्ने केलाई हो, चोरले मलाई लाने हो कि खाने हो कि भन्दो रहेछ चोरले। अनि त्यस्तै गरेर चोर पनि छुट्टै लुकेर बस्यो रहेछ, बाघ पनि लुकेर बस्यो रहेछ। सुनेछन्। अनि त्यहाँबाट कसैलाई तिनीहरू निदाउँछन् अनि हामीले खाम्ला भनेछन्। अनि कसैलाई निदाउन् र खाम्ला लैजाम्ला भनेर अनि त्यहाँ बसिया रहेछन्। पछि अँधेरो भएछ अनि रात परेछ झमक्कै जताततै बत्ती पनि केही निभेछन्। अनि अब जान्छु र सुस्त बाख्राका खोरभित्र बस्छु। बाख्राको खोरभित्र बसेपछि अनि त्यहाँबाट एक ठाउँ बस्छु अनि सबै निदाएपछि लान्छु भनेछ र बाघ गएछ र बाख्राका माझैमा खोरमा गएर बसेछ। बाख्रा यसो कराउँदा रहेछन्। अनि पछि बाख्रा पनि चामचुम्म गरेछन् डरले। पछि चोर आएर पनि लुकेर बस्यो रहेछ। पछि अनि अब त सबै निदाइसके, अब जान्छु र माझैमा जान्छु र कौना खसी मोटो छ छाम्छु र अनि त्यही खसीलाई डोर्याएर जान्छु भनेर दुईटा छोरा रहेछन्, दुई भाइ रहेछन्। अनि चोरले त्यही गएछन् र अँधेरो रहेछ। अनि अँधेरा गएछन् र त्यही मोटै त्यही बाघलाई मानेछन्। अनि त्यही बाघलाई डोरो लगाएछन् र बाघलाई डोर्याएछन्। अनि डोर्याएर हिँडेछन् अँधेरा। अनि अलि पर गएछन्। जाँदा जाँदा टाढैबाट रहेछन्। जाँदा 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 पर परे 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 धेरै टाढा गएर रहेछन्। पछि अलिअलि उज्यालो हुन लागेको रहेछ।
ए दाइ बाघ, ए दाइ बाघ भन्दो रहेछ। पछाडि साउरो बाटो रहेछ। अनि भाइले अहिले भाग लाउने भन्छस्, घर घर भाग लाउने भन्दो रहेछ दाइले। अनि अलि पर जाँदा ए दाइ बाघ, ए दाइ बाघ भन्दो रहेछ। घर घर भाग लाउने हो, अहिले भाग लाउने भन्छस् भन्दो रहेछ। अनि त्यस्तै भन्दै गएछन्। जाँदा जाँदा अलि पर उताबाट दुईजना मान्छे आएछन्। अनि यही काँडा आऊ भनेछन्। हामी त टाढै गएको थियौँ, कहाँ वन गएर तिमीले बाघ छोपेर लिएर आऊ, अब यो बाघ त छोप्ने होइन, अब तिमीहरू त जेलमा जान्छौ बाघ छोपेपछि त, यसरी तिमीले बाघ छोपेर ल्याउने हो भनेछन् दुईजना मान्छेले। अनि पछाडि फर्केर हेरेछ, यसो हेर्दाखेरि त बाघ अनि पर गएको, अनि त अँधेरै थियो, खसी भन्दै ल्याएका त वन भेट्टा हाम्रो बाघ रहेछ, हामीले बाघ ल्याएर आयौँ, आएछौँ, थाहा पाएनौँ। भाइले त भन्थ्यो म त भाग लगाइ भन्थ्यो भन्थेँ, होइन छ भाग लाउने, यो त बाघ रहेछ भनेछ र अनि त्यहाँबाट छोडिदिएछन्। त्यहाँ अनि गएछन्। अब हामीले भाइ यो चोर्ने काम, यस्तो गल्ती काम कहिल्यै नगरौँला, आज हामीलाई बाघले धन्नै खाएको थियो, हामी एउटा भाग्यले बच्यौँ, अब हामी त के गरौँला भाइ, अब हामीले त बरु कमाउने काम गरौँला, पढौँला, धेरै धेरै ठुलो जागिर खाउँला, ठुलो ठुलो व्यापार गरौँला, ठुलो ठुलो काम गरौँला, यस्तो काम हामीले कहिल्यै नगरौँला। हाम्रा यी चोर्न हिँड्ने खुट्टालाई लौरीले सट्याउँला, हात सात हानौँला, अनि त्यहाँबाट हामीले अरू काम गरौँला र अनि त्यहाँबाट ठुलो बरु बिङ्ना देखाउँला, त्यो देखायौँ भने हामी बच्छौँ, आज हामी मरे काम भनेछ र अनि त्यहाँबाट गएछन्। दुई भाइ भएर सल्लाह गरेछन् र गएछन्। अनि सल्लाह गरेर गएर अनि पढ्न गएछन्। अनि त्यहाँबाट पढ्न गएर जाँदा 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 अनि पढ्न गएर अनि त्यहाँबाट पढिराखेछन्। पढ्दा पढ्दै फर्स्ट फर्स्ट फर्स्टै हुँदै मास्टर अनि पढ्दै पढ्दै गएर फर्स्ट भएछन्। पछि जागिर खाने भएछन्। जागिर खाने भएर अनि टाढै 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 गएछन्। दाइ टाढा रहेछन् अनि भाइ पनि टाढै रहेछन्। पछि त्यहाँबाट टाढै टाढै हुँदा अनि त्यहाँबाट आएछन् दाइका घर भाइ आएछन्। अनि त्यहाँ एउटी बहिनी रहेछन्, टाढा रहेछन्। अनि बहिनी आएछन् कि नै दाइ घर भनेर सोधेछन्। ए माइत भन्छन्, नाइ आइ छैन के अरे भनेछन्। अनि फेरि भाइले दाइ आएछन्, दिदी आएछन् कि नै भनेछन्, आइ छैनन् भनेछन्। अब पछि लिन जाम्ला अलि अर्का वर्ष, अब अहिले त जान आतुरी नै भयो भनेछन्। अनि त्यहाँ हुन्छ लियाम्ला बहिनीलाई पनि, पछि यतै बस्ती आम्ला अनि बसौँला भनेछन्। अनि त्यस्तै भन्दै भन्दै गएछन्। पछि अनि त्यहाँबाट बहिनीलाई लिन गएछन्। बहिनीलाई लिन जाँदाखेरि टाढै रहेछन्। अनि टाढा रहेछन् बहिनी। पछि म अब जान टाढा छु, मेरा केही छैनन्, गहना पनि छैनन्, केही छैनन् भनिछन्। अनि त्यहाँबाट पछि बहिनी आइनछन्। अनि भाइ आएछन्। सुन्नेलाई सुनको माला, भन्नेलाई वनको माला, यो कथा भइगन्तै जाला भन्ने बेलामा त्यहाँ आउँदा अब एउटा सानो कविता छ भन्छु, त्यहाँबाट बिदा हुम्ला। त्यहाँ साँझ परो आएनन् मुन, बिरहले वेदना फैलायो, कल्पनाले रङ्गी चङ्गी फुलहरू टिपे, आँसु सिगो पिरिम लागो सुन्दर माला गाँसे, पहिरनु थियो बुनेको माला लिँदा लिँदै हातैमा बिलायो, कति हाँसे कति रोए लैन यसै थाके, दर्शनको प्यासी मन दिन रात जागे, साँझ परो आएनन् मुन, बिरहले वेदना फैलायो, आँखा तानी तानी हेर्छु आकाशका तारा, कति रोजे कति छानै कहाँ छन् मेरा प्यारा, कति रोजे कति छानै कहाँ छन् मेरा प्यारा, पाल्नु होला भन्दै थिएँ जीवनको साथी, आँखाबाट झरे आँसुका ताती, आँखा तानी तानी हेर्छु हिमालका माथि, आँखाबाट झरे आँसुका ताती, सोध्दा सोध्दै दिन बित्यो साँझ परो झ्याउकुरी बासे, बिरहलाई गिज्याएर अन्धकार हाँसो, बिरहलाई गिज्याएर अन्धकार हाँसो। हस् त नमस्ते।